हेर्दै
र विथ this मेरो एक्टिभिटी
आज धेरै कुरा एक्सप्लेनेसन भयो। यता बस्नुहुन्छ।
सेटअप गर्दा।
सर्टमा देखाइदिनु न त्यति।
Excuse me sir, एकछिन म तपाईँलाई डिस्टर्ब गरेँ। यहाँ अस्ति हामी सोसियल मिडिया चलाउँदै गर्दाखेरि हाम्रो सम्पूर्ण शिक्षकहरूले हेर्नुभएको होला यो न्युजहरू।
हजुर।
यसमा एउटा प्रश्न के लेखेको छ भन्दाखेरि होमवर्क बिना गणित सम्भव छ त?
कहाँनिर यो न्युजमा?
न्युज भन्दा पनि एउटा पोस्ट त्यसैमा थियो, यो क्याप्सन कपी गरेको छ।
यो के सर कि होमवर्क बिना पनि म्याथ सिकाउन सकिन्छ भन्ने कुरा हो।
ए, अब त्यो चाहिँ परिवेशहरू हुन्छ जस्तो लागेको छ मलाई चाहिँ, होइन? तपाईँले क्लासरुमको our, working hours हेरेको छ, तपाईँले क्लासरुम इन्गेज गराउन सक्नुहुन्छ भने होमवर्क नदिँदा पनि भयो। तर हाम्रो त 45 मिनटको क्लास हो, करिकुलम पनि छ, कोर्स कम्प्लिसन पनि छ, हामीले सबै थोक क्लासमै सक्न चाहिँ सक्दैनौँ। त्यो अर्थले चाहिँ होमवर्क चाहिँ सामान्य दिनु
त्योभन्दा गाह्रो सर हाम्रो स्टुडेन्टको नम्बर छ नि गाह्रो त।
नम्बर स्टुडेन्टको सङ्ख्या झन् एकदम
नम्बर पनि
म घरमा गएर मोबाइलमा हेरेर
धेर छ। अन्त हाम्रोमा झन् यहाँनिर 45जना विद्यार्थी राख्ने अवस्था हुन्छ हो।
क्लास छ।
सेक्सन बढाउनलाई कोठा पनि छैन। 6 एन्ड एबोभ त एडमिसनै नलिने। आउँदैन त्यो त।
अघि आएको थियो।
यो चाहिँ कसरी आएको?
म त बोल्नु भ्याउने भने त बिचरा उसको
कस्तो
बोलौँ म? होइन, बोल्छु नि त। किरण सर, म बोलिनँ भन्ने गुनासो आयो कि साथीहरूको, म बोल्नु एकपल्ट।
बोल्नु सर।
म बोलेँ।
ल।
एउटा गजल छ हाम्रो यो ट्रेनिङलाई लक्षित गरेरै मैले यसो बेलुका कोर्ने प्रयास गरेको छु। हातमा मोबाइल र ल्यापटप कस्तो तालिम आएछ, जियोजेब्राको सफ्टवेयर अहिले दामी आएछ। कपी कलम छोडेर अब इन्टर बटन थिच्नुपर्ने, एक्स र वाइको ग्राफ आफै बन्ने जादु आएछ। आयो होइन? साइन्टिफिक क्यालकुलेटरमा साइन र कस थिच्दा थिच्दै जिन्दगीको इक्वेसन यहाँ इरर देखाउने भएछ सर, भएछ। सरले भन्छन् थ्रीडीमा हेर बेलना र गोलाको चित्र आँख्नु भने दिमाग घुमेर यहाँ गोलो पेटको पिर परेछ। प्रविधिले हिसाब त सेकेन्डमै सल्भ गरिदिन्छ, तर प्रयोगात्मक नम्बर दिने सूत्र कतै फेला नपरेछ। तर प्रयोगात्मक नम्बर दिने सूत्र कतै फेला नपरेछ। हामीले जति जति दिँदै गए पनि लास्टमा प्रयोगात्मक नम्बर दिने 25 दिने बेलामा ए त्यो मोटो मोटो अलि
मान्छे आउँदैन।
त्यसलाई 25मा 25, ए त्यो आयो भने पनि उता केटीसँग जिस्केर बसिरहेको छ। सरकारी स्कुल हो नि त, प्राइभेटमा गोलपेन थपेको हुन्छ, आउँदा कसरी के भनेपछि हो। यो प्रयोगात्मक नम्बर दिने सूत्र चाहिँ फेला पारौँ साथी, यति हो।
ठिक छ सर, दामी। It's really creative. हामीलाई त्यो तपाईँको पोइन्ट पनि यसो दिनुहोस् न, हामी राखौँ न सर।
हजुर,
यो पोइन्ट हामीलाई
ए मैले रफली छ, वाचन गर्न अलि जान्दिनँ, लेख्न मन लाग्छ।
ए
राम्रो कुरा हो।
त्यो हरेक कुनै टाइममा हामी फोटो खिचेर हाल्नु भन्छौँ।
मैले रफली कोरेको छु, गर्न सकिन्छ।
ओपिएससी।
हजुर, ओपिएससी
तल आउँछ
बढीले।
प्र्याक्टिकल चाहिँ छैन, इङ्ग्लिस के
सर यो सक्नुभयो
एकछिन 5 मिनट्स ब्रेक गरौँ न त सर, वर्कसिट पनि दिनु कि अनि यहाँ पनि गरौँ।
सक्नुभयो सक्नुभयो भने त्यो
होमवर्क
होमवर्क
सर, त्यो वर्कसिट हामी वर्कसिट सबै गर्छौँ मजाले, घरमा गर्छौँ।
हुन्छ।
पानी ठुलो पर्दैछ, कोही बेला भिज्ला हो।
घरमा
मैले
किनभने हामीको एक्स्ट्रा ट्रेनिङको टाइम पाइँदैन।
अहिलेसम्मको त भरिसकेको छ।
किनभने यो भ्यालुएबल छ, हाम्रो मार्क्स नै यसमै डिपेन्ड हुन्छ।
आयो त सर,
त्यहाँ मात्र छ
बाहिर आउनु।
आफ्नै क्लासिकल छ।
दुईटा पोइन्ट चाहिँ
Kiran sir, यो password
Kiran K capital 123 Kiran 123.
Hello, Kiran sir, at the rate पनि छ।
At the rate छैन, 123.
ठिकै छ त, के हो?
यही हो।
त्यो होइन।
मेरो
तपाईँको ट्राई।
मेरो ट्राई गर्छु ल, के हुन्छ।
मेरो पिपिटीमा।
यसमा कसरी यसमा चाहिँ हुन्छ, यसमा
काम गरे
चलेको
होइन,
कि
त्यसले हावा फाले।
17.
यो फेरि रिस्टार्ट गर्दा आउँछ होला।
उयो बनाउनुहोस् न।
सन्तोष।
तपाईँको वाइफको
मेरो पनि छ नि त वाट्सएप।
त्यो आफै चेन्ज हुँदैछ।
मेरो वाट्सएप छ।
ए, मैले 16 त हो।
Niraj sir, ओ brother, मेरो यहाँबाट त्यहाँ कनेक्ट भएन, यहाँबाट त्यहाँ ल्यापटप। ए ल हेर्नु ल, यो जोडेँ मैले है, ल्यापटपमा जोडिएछ। वेट, कम भयो त्यहाँ, नो सिग्नल मात्र आउँछ। फेरि अर्को ल्यापटपमा आउँछ, अनि अर्को ल्यापटपमा चाहिँ फेरि आउँछ त। मेरो हिजो फेरि चलिरहेको थियो। त्यो मिररहरू के के गरिदिनु नि तपाईँले हिजो अस्ति? हो, त्यो
यो ब्लुटुथबाट चल्छ होइन?
यो ब्लुटुथबाट चल्छ नि यो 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 टिभी।
होइन, हिजो भएको होइन,
ब्लुटुथ अन हुन्छ होइन सर यसमा?
कहिले चल्छ कहिले चल्दैन भनेपछि के छ?
सेटिङबाट ब्लुटुथ सेटिङमा।
ओके।
ओपिएस खोल्यो त्यसमा।
यता यता
अघि हो होइन, त्यो अडियो गर्छु।
तपाईँ ब्लुटुथ अन गर्नु सर डिभाइस।
Device.
यो कनेक्सन हुन्छ सर। तपाईँ ब्लुटुथ अन गर्नु।
आयो।
यही हो। होइन, यसको त हुनुपर्ने हो, हामीले गर्थ्यौँ कि स्मार्ट बोर्डमा ब्लुटुथबाट पनि
होइन भने मेरो वाट्सएपमा सेन्ड गर्नु।
यो एमके वाला हुक चाहिँ अडियो
गर्थ्यौँ, हुन्छ कि हुँदैन हेरौँ भनेको। कुन चाहिँ यो अडियो
बिचको कनेक्सन। होइन, कनेक्टेड भयो। डन डन लगाउनु।
Screen share.
अब ब्याक गरेर चेक गर्नु।
ब्याक गरेर चेक गर्नु।
अटोमेटिक स्क्रिन देखाउनु पर्ने।
मैले
आयो त।
यसमा यो अर्को यसैको ऊ रिजन ऊ लिनु मिल्छ कि मिल्दैन यसो वाइफाई लिएर कनेक्सन स्क्रिन सेयर
तपाईँ यहाँ वाट्सएपमा पठाउनु हो। मेरो यहाँनिर चाहिँ
यसमा हुँदैन।
वाइफाई लगाएर
र स्क्रिन सेयर हुन्छ।
वाइफाई
केमा छ सटडाउन? सटडाउन गरिदिउँ।
त्यो वाइफाई भन्ने छैन। वाइफाई यहाँ
सटडाउन भएर यस्तो भयो सर।
कुन चाहिँ अब यहाँ पासवर्ड लगाइदिनु।
ए सेन्सर होइन यो स्क्रिन सेयर यसरी गर्न मिल्दैन भनेको चाहिँ मात्र। अब के गर्नु सर?
के के
आउनु पर्यो के सर? यस्ता हस् सर, धन्यवाद सर, हामी हेर्छौँ। गर्नु त सर, यसो गरौँ त एकछिन है।
एउटा एक्टिभिटी मेरोबाट गरिदिइहाल्छ नि।
हो
हो त, त्यो भएपछि छिट्टै आएर
एउटा होमवर्क
पऱ्यो
त
हो, त्यो चल्दै गर्छ सरले।
अनि हामी लन्च के अरे ब्रेक समयमा
स्टेकै टाइममा छुट्टी भइसक्यो भने 4 बजेदेखि उनीहरूको ड्युटी।
म स्क्रिन नदेखाइकन गरिदिइहाल्छु है। जुन तपाईँको ब्याङ्कमा हुन्छ, म हस् हस् हस्, म हालिदिन्छु।
कहाँ कनेक्ट किन सर?
ए तपाईँको मोबाइल थिएन नि त होइन?
हिजोको
गरेको
पासवर्ड भन्नुहोस् त फेरि सर।
किरणको K capital
1 2 3।
होइन, भयो।
यो को एमडी भन्ने कुन चाहिँ?
होइन, आइहाल्छ, गर्दै गर्नुपर्छ।
किन नभएको?
यो कार्टुन
यो सर्कल बनाउँदै गर्नुहोस् है, म कम्पासहरू पनि ल्याइदिन्छु। सर कम्पास बाँड्नु।
अब ल्याएको भित्र आएर
अरू चाहिँ यहाँको वाइफाई
सही भयो।
ए रुमको वाइफाई आएको रहेछ।
तपाईँले गेम नदेखाउनु।
कृष्ण सरको बढ्ने छैन नि त, उमेश सरको वाट्सएप छ नि सर।
छ सर।
तपाईँकोमा कनेक्ट गरिदिनुहोस्।
हुन्छ हुन्छ।
आउँछ आउँछ लाइक that.
हाम्रो हामी दाजुभाइ घर अनि त्यही भएर गर्दा अहिले यहीँ हेरेर चाहिँ त्यसो हुँदैन कि मलाई माथि बजारमा भेट्नुपर्छ, मलाई तल बिर्ता बजारमा भेट्नुपर्छ। अनि
सर दुईवटा मात्र भएको छ यो कम्पास भयो त।
त्यसरी गर्दै गर्नु
केबाट तपाईँकैबाट भयो?
अन्त त्यहाँ चाहिँ आयो, त्यहाँ आयो भने पनि
के कम्पासहरू कहाँ छ सर?
है सर, भएको ल है हुन्छ भने नि त मैले सरले
एक्सटेन्सन गयो बा डुप्लिकेट भएको थियो अरे होइन?
किरण सर मलाई मेरो कामले गर्थेँ हिजोको मलाई पनि याद आयो अलिकति डुप्लिकेट के भन्नु।
यो 10 र 8 आएको चाहिँ एउटा के 10 गर्ने के गर्ने।
ओके, ठिकै छ है,
सरले गर्ने हो सर।
ल म अब थाकिहाल्छु सर।
पेपर त बाँडेँ मैले।
थाल्नु थाल्नु सर।
होइन, ठिकै छ, बाँड्नु भयो कि जेको वर्कसिट पनि मैले बाँडिहालेँ।
हजुर म बाँडिदिन्छु।
कृष्ण सरले चाहिँ वर्कसिट लगाउनु भएन, आज हामी घरै लाने।
त्यही त लाने भन्नुहुँदैछ अलिकति।
होइन, त्यो चाहिँ हामीले जानेको चाहिँ यहाँ होमवर्क त्यहाँ क्लास वर्क गऱ्यो, त्यो हजुरलाई पनि राख्नु पऱ्यो चाहिँ सेफ्टी हुन्छ जस्तो लाग्छ।
अँ त्यही त, अरू त मैले गरेको छुइनँ, अरूको बाँकी छुइनँ अहिले।
सबै घरमा बालबच्चा आउँदै भरे यसबाटै।
हो, राइट राइट। बरु एन्ड अफ the क्लासमा हाम्रो ट्रेनिङ पिरियडमा भरेतिर फर्काइदिनुहोस् न है।
कसले गर्नुहुन्छ तपाईँले? Thank you.
ल सर, सुरु गर्नु।
ल।
यो
भिडियो एकछिन, भिडियो।
भिडियो हुँदै होला। त्यो कता होला
म नाम लिएन।
यो देखाइ छैन त sir.
हजुर,
हजुर।
हो यो।
हो sir.
A
How you prefer, just to show that or you want?
Lal Bahadur sir.
कता
अलिकति मैले गरेँ ल।
Dipesh sir.
Okay,
यहाँ बस्नुहुन्छ।
Vikesh sir. Vikesh Nepali sir.
Laptop चाहिन्छ भने
यसमा ल्यापटप छ, मोबाइल छ,
Mobile.
Smart.
त्यो 15 हो।
Tika sir.
Most probably हिजो हामीले यो गरेको थियो होला।
एकछिन ल सर,
हजुर।
म आएँ एकछिन।
यो एन्सर लेखिसक्नुभयो हजुरले, लेख्नुभएको छैन, एकचोटि लेखिदिइहाल्नु हिजो।
टिका प्रसाद। बालकुमार।
अनि त्यस पछाडि
सुदीप सर।
पोसिबली हामीले यसको पनि एन्सर लेख्यो होला, एकचोटि हेर्नु
Narendra sir. Chudamani sir.
यहाँ
Sagar sir.
यो चाहिँ मोबाइलमा गर्नुहुन्छ।
Sagar sir.
यो चाहिँ मोबाइलमा गर्ने, अब अलिकति मोबाइलमा गरेर हामी क्यालकुलेटरमा आज इन्ट्री मात्र गर्छौँ।
Pratik sir. Omnath sir. Diwas sir. Anil sir. Pushkar sir. Prabhat sir. Mausam sir. Krishna sir.
आज कति हुन्छ?
आज 21।
Hem Prasad sir.
Nepali.
Vikas sir.
ए
21st
Vivek.
कति बजी?
हजुर, ए हो त नि, 21 जुन।
longest day.
हजुर हजुर, समर सलस है। ओके,
Okay, so I think अब अलिकति टाइम चाहिँ हाम्रो अलिकति गइहाल्यो है। एनिवे, सो अब हामीले हिजो पोसिबली यहाँसम्म गरेको थियौँ होला। We'll continue from here. हामीले यहाँसम्म गरेको छौँ। अब साइमल्टेनियस इक्वेसनको धेरैवटा मेथड्सहरू छ। यो चाहिँ हजुरहरूलाई एक्सप्लोर गर्नको लागि दिएँ मैले। एलिमिनेसन मेथड छ हाम्रो, सब्स्टिट्युसन मेथड छ, क्रामर्स रुल छ, कम्पेरिजन मेथड छ, इन्भर्स म्याट्रिक्स मेथड छ, अनि गौस जोर्डन मेथड छ। यो चाहिँ रो रिडक्सन मेथड पनि भन्छ। त्यो चाहिँ हामी हायर क्लासेसमा गर्छौँ, तर त्यही मेथड्सहरू छ। अब हामीसँग वर्कसिटमा छ होला, म हेर्नु होला हजुरले। वर्कसिटमा सल्भ the quadratic equation भनेर हामीले एउटा इक्वेसन दिएको छ हामीले। यसको एन्सर्सहरू हजुरले एकछिन भरे जस्तो गरिदिनु होला, त्यहाँनिर वर्कसिटमा पाउनुहुन्छ, फोनमा पढ्दा हेर्नु होला।
योभन्दा अघिल्लो पनि
योभन्दा अघिल्लो रहेको छ भने हजुरले एन्सर लेख्न सक्नुहुन्छ यहाँनिर। यो अघिल्लो रहनु भने चाहिँ यो एन्सर्स प्राप्त गर्छ हामीले। यो एन्सर्स तपाईँहरूले एक्सप्लोर गर्नुभयो भने, एक्सप्लोर ग्राफमा थिच्नु भने you can find those answers. यहीँबाट साटो छिटो हुन्छ अहिलेको लागि। यो लाइनले चाहिँ एउटा लाइनले एक्स एक्सिसमा कहाँ हुन्छ, यसको डोमेन के हुनसक्छ, रेन्ज के हुनसक्छ, वाइ एक्सिसमा कहाँ हुन्छ, यो अड हो कि इभन फङ्सन हो। अड इभन फङ्सन चाहिँ हामी 11मा पढ्छौँ। अनि अर्को लाइनको पनि छ, त्यो बोकिराख्नु पऱ्यो सर, एक राखेर।
एकछिनको लागि।
झन्डै मार्क्स घटाउने भयो सरले मिलाइदिनु भयो।
Extension.
Okay, I think we're done with this one. Okay, let's proceed further. अब यो अरू मेथडहरू पनि छन्, एकचोटि एक्सप्लोर गर्नु भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। अब यो सल्भ the quadratic equation भन्छ, यसलाई एक्चुअली म्यानुअली सल्भ गरेर हेरौँ। अनि म्यानुअली सल्भ गर्दा हाम्रो एन्सर 3 र 2 आउँछ। We all know about it, but still त्यहाँनिर फिल गरिदिनु होला। Okay, if it is done, I'm very hopeful यो सकियो होला। Let's move further. अब क्वाड्रेटिक इक्वेसनलाई चाहिँ हामीले अलि भर्खर म्यानुअली सल्भ गऱ्यौँ, हाम्रो एन्सर 3 र 2 निकालेको छौँ। अब यही क्वेसनलाई चाहिँ let's do it in a different way. Scan गरौँ फोटो म्याच एप्लिकेसन युज गरेर। We have learn how to do this. यहाँ स्क्रिनमा पनि छ यो नम्बर, यो इक्वेसन यो स्क्रिनमा पनि छ। स्क्रिनको थ्रु हेल्प, स्क्रिनको हेल्प लिएर पनि गर्नुभएको हुन्छ अथवा ती दिएको कपीमा पेनले लेखेर गर्नुभएको पनि हुन्छ। You can do in the way you're comfortable with. Okay, so step 1 मा हामीले स्क्यान गर्यौँ अनि हामीले तलपट्टि रेड सर्कल छ, तपाईँले हेर्नुभयो भने you can find the red circle there after being scan. Red सर्कलमा click गरिदिनु होला हजुरहरूले, भएछ। त्यहाँनिर एक्सप्लेन स्टेप्स भनेर आउँछ, त्यो एक्सप्लेन स्टेपमा पनि हजुरले क्लिक गरिदिनु होला। ठिक छ सर। अब यो चाहिँ मोबाइलबाट हो, यहाँबाट देखाउन मिल्दैन, यो ल्यापटपबाट हुन, that's अलिकति डिस्कम्फर्ट चाहिँ हुन्छ होला हजुरहरूलाई। तर तपाईँहरूले यो क्लियरली मैले भनेको छु, स्टेप 1 स्क्यान गर्नुहुन्छ अनि रेड सर्कलमा क्लिक गर्नुहुन्छ। स्टेप 2 मा चाहिँ सो सल्भिङ स्टेप्स देखाउँछ, त्यसमा क्लिक गर्नुहुन्छ। जस्तो यहाँनिर सो सल्भिङ स्टेप्स आइरहेछ, यहाँनिर तपाईँले क्लिक गर्नुहुन्छ। अनि यहाँ तलपट्टि हेर्नुभयो भने तपाईँले चाहिँ solve by factoring, solve by quadratic formula, solve by completing the square, एउटै प्रब्लमको हामीसँग मल्टिपल वेज अफ के छ सोल्युसन छ। तपाईँले सोल्युसनहरू के गर्न सक्नुहुने भयो, एक्सप्लोर गर्न सक्नुहुने भयो। स्टुडेन्ट्सहरूलाई पनि घरमा मोबाइल फोन युज गर्छ भने यो एप डाउनलोड गरेर यसरी पनि सिक्न सक्छौँ, उनीहरूलाई जेमा लत लागेको छ त्यहीबाट सिक्न सक्छौँ भनेर हामीले उनीहरूले एक किसिमको इन्करेजमेन्ट गर्न सक्छौँ। सो यो प्रब्लम्सहरूलाई चाहिँ अरू मेथडहरू पनि छन् भनेर उनीहरूले त्यहाँबाट सिक्न सक्छन्। यसको उद्देश्य त्यही नै हो। सो सोल्युसन देखाए पछाडि चाहिँ अब तपाईँहरूले डिफ्रेन्ट आन्सर्सहरू प्राप्त गर्नुहुन्छ। यो पनि छ हजुरहरूको वर्कसिटमा। एक्चुली यो त्यहाँनिर प्राप्त भएको एन्सरलाई लिएर चाहिँ तपाईँले यसलाई फिल गरिदिनुहुन्छ भन्ने मैले आश गरेको छु। यसको डिस्क्रिमिनेन्ट कति आउँछ, त्यसको इक्वेसनको डिस्क्रिमिनेन्ट कति आउँछ तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। एक्चुली ग्राफमै त्यसलाई स्क्रोल अप गरेर चाहिँ तपाईँको डिस्क्रिमिनेन्ट देखाउँछ त्यहाँनिर, रियल सोल्युसन्सहरू कति छ भनेर देखाउँछ। हजुर डिस्कम्फर्ट भयो भने मलाई भन्नु होला, म आउँछु त्यहाँनिर।
मिररिङको युज गर्नु भयो भने मोबाइलको पनि कनेक्सन गर्नु मिल्छ नि सर।
हो, त्यो टेक्नोलोजी हजुरलाई आउँछ भने म मोबाइल रेडी गरिदिन्छु ल।
यो यस्तो हुन्छ फेरि त्यहाँनिर त्यो बोर्डको वाइफाई र तपाईँको मोबाइलको वाइफाई एउटै कनेक्सन हुनु पऱ्यो, एउटै त्यहीँको पासवर्ड युज हुनु सेम हुन्छ।
ओके, हुन्छ, त्यही नै छ।
अनि त्यहाँबाट एउटा एप चाहिँ हुन्छ कि त्यो पासवर्ड युज गर्दा
भयो,
अगाडि
ओके,
अस्ति देखाउनु भएको छ नि।
सर यस्तो हुन्छ क्या, त्यहाँ बारकोड निकाल्नुपर्छ बोर्डको पहिले, त्यो रिड गरेर त्यसलाई इन्स्टल गर्नु पऱ्यो आफ्नो मोबाइलमा।
बारकोड निकाल्न आउँछ हजुरलाई?
आउँछ है, निकालिदिनु त, मलाई त अलिक जान्दिनँ
झन् यो थिचिन्छ, हाम्रो थिचिँदैन र अस्ति समस्या।
सर, अहिले त्यतापट्टि नजाउँ अहिले नजाउँ होला त्यसो। त्यो अब अलिकति छ, त्यो सकिहाल्छ। हजुरहरूले प्राप्त गर्दै हुन्छ भने कन्फ्युजन भयो भने मलाई भन्नु न सर। ओके, हामीले थाल्यो डिस्क्रिमिनेन्ट लेख्नुभयो सरहरूले, यो एन्सरहरू आउँछ, डिस्क्रिमिनेन्ट चाहिँ 1 आउँछ, आयो। अनि नम्बर अफ रियल सोल्युसन देखाउँछ, 2 रियल सोल्युसन देखाउँछ त्यहाँनिर है। अनि ग्राफमा एक्सप्लोर गर्नुभयो भने चाहिँ त्यो यी सबै कुराहरू ग्राफमा देखाउँछ तपाईँको। यो एक्स त्यो ग्राफले एक्स एक्सिसमा कहाँ कहाँ हुन्छ भनेर देखाउँछ। यो एक्सप्लोर ग्राफमा थिच्नु भने चाहिँ यो ग्राफ देखाउँछ है। यो ग्राफको भर्टेक्स पनि क्वेसनले देखाउने भयो। यो प्रायः यो अघि हामी तपाईँले जियोजेब्रामा सिक्नुभयो जस्तै यसको भर्टेक्स कहाँ छ, यसको कहाँ कहाँ इन्टरसेक्ट गर्छ भन्ने कुरा तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ।
सर यहाँ
तर हामीले त्यो फोटो स्क्यान गरिसकेपछि हामीले सो सल्भिङ स्टेपहरू भनेको छ, त्यो सब पस्ने होइन?
हजुर सर, हजुर हजुर, पस्छ। त्यो चाहिँ एक्सप्लोर गर्ने हो। तपाईँले यसो हेर्नुभयो भने चाहिँ त्यहाँनिर विभिन्न चिजहरू देखाउँछ कि सर। त्यो एक्सप्लोर गर्नुभयो भने चाहिँ त्यो प्रब्लम सल्भिङको विभिन्न मेथड्सहरू देखाउँछ। त्यो हेर्दै मात्रै हो, यसरी पनि सल्भ हुँदो रहेछ भनेर हेर्ने मात्रै भयो त्यो। अनि अझै स्क्रोल डाउन गर्नुभयो भने चाहिँ एक्सप्लोर ग्राफ आउँछ। अनि एक्सप्लोर
Using quadratic formula, computing square method अनि formula,
हजुर
त्योबाट तलै जाने
त्योबाट पनि तलै जाने सर। अनि एक्सप्लोर ग्राफ आउँछ सर।
ग्राफ आफै आउँछ।
ग्राफ एक्सप्लोर ग्राफमा थिच्नु भने ग्राफ देखाउँछ।
के को लागि छ?
यो चाहिँ क्वाड्रेटिक इक्वेसनको
इक्वेसन ग्राफ 1 हो सर, तल आयो
सोल्युसन हो सर। उयो जियो फोटो म्याचबाट चाहिँ के के देखाउँदो रहेछ ग्राफबाट भनेर हिजोको कन्टिन्यू भएको छ। प्राप्त गर्नुभयो सर?
ए आयो सर, आयो।
ओके, हजुरहरूले यो एन्सर पाउनुहुन्छ। यसको यो ग्राफमा डोमेन भनेको एक्सको भ्यालु के के राख्न पाउँछ तपाईँले देख्नुहुन्छ। त्यो डोमेन भनेको एक्सको भ्यालु के के राख्न पाउँछ, एक्सको भ्यालु राखेपछि के के एन्सर आउँछ, आउन सक्छ भनेर तपाईँको रेन्ज आउँछ है। अनि तपाईँको मिनिमम भ्यालु भनेको त्यो ग्राफको चाहिँ टर्निङ पोइन्ट, जस्तो हामी भर्टेक्स भन्छौँ, सो मिनिमम पोइन्ट पनि पाउनुहुन्छ। अन्त ग्राफको चाहिँ वाइ एक्सिसमा कहाँ इन्टरसेक्ट गर्छ भनेर त्यो ती लेखिदिएको छ। हामीले चाहिँ ग्राफको हिडन कुराहरू चाहिँ यो फोटो म्याचको एप्लिकेसनबाट हामीले प्राप्त गर्ने रहेछौँ कि यसको उद्देश्य त्यो हो। अनि भर्टेक्स के हो भन्ने कुरा पनि हामी थाहा पाउँछौँ।
यहाँ
हजुर सर,
एक्सिस अफ सिमेट्री आफै निकाल्नु पर्ने कि
हजुर sir,
axis of symmetry
axis of symmetry त्यहाँ छ, आफै निकाल्नु भए पनि हुन्छ, तर त्यो ग्राफमा हेरेर तपाईँले थाहा पाउनु सक्नुहुन्छ एक्सिस अफ सिमेट्री कुन हुन्छ भनेर। त्यहाँ चाहिँ देखायो नि अझ यो तपाईँले ग्राफ हेरेर सक्नुहुन्छ।
यो मेरो यहाँ आउँदा जाँदैन।
होइन, यो तपाईँ क्वेसन मात्रै टाइप गर्नुपर्छ, ल्याङ्ग्वेज हुँदैन। X square plus 5x plus 6 equal 0 मात्रै स्क्यान गर्नुपर्छ। त्यो ल्याङ्ग्वेज प्रब्लम चाहिँ रिड गर्दैन।
क्वेसन लेख्दै लाग्यो यहाँ।
होइन, क्वेसनको पनि यो इक्वेसन मात्र राख्नुपर्छ सर। ए
जिरो
प्लस अपडेट गर भन्नु त।
होइन, अघि त्यहाँ मिनिमममा
यहाँनिर देखाउँछ तर सो सल्युसन यस्तो आउँछ, तर हामीले त्यो ग्राफलाई एक्सप्लोर गर्न सक्नुहुन्छ।
यहाँ
सो रेडी टु कम आउनुपर्छ भने म आउँछु।
ओके,
त्यही हो
ओके, हजुरहरूले त्यो वर्कसिट भर्नुभयो होला मेरो अनुमान छ। अब हामी ग्राफमा अलिकति पनि हामीले जियोजेब्रा पनि पढेको छौँ। जस्तै यहाँनिर ए कन्सट्यान्ट छ, यो बी चाहिँ फर्स्ट इक्वेसनमा -5 छ, यो सेकेन्ड इक्वेसनमा चाहिँ -7 छ, तपाईँले अब्जर्भ गर्दै हुन्छ। सी पनि कन्सट्यान्ट छ। यसरी दुईटा ग्राफलाई तपाईँले त्यसको दुईटा ग्राफमा चाहिँ के चेन्जेस आउँछ भनेर तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो यो सुरुको ग्राफको लागि त मैले यहाँनिर भरिदिइसकेको छ, यसको डिस्क्रिमिनेन्ट 1 आउँछ। यसको इक्वेसन अफ फ्याक्टर्स भनेको चाहिँ तपाईँले x square minus 5x plus 6 मात्र थिच्नुभयो भने चाहिँ अथवा त्यो देखाउनु भयो भने चाहिँ x minus 2 र x minus 3 देखाउँछ। अब तपाईँलाई चाहिँ अहिलेको काम के हुन्छ भने यो x square minus 7x plus 6 लाई पनि एकचोटि क्लिक गरेर हेर्नु, अनि त्यसबाट x square minus 7x plus 6 लाई कपीमै पेनले लेखेर तपाईँले स्क्यान गर्नु एकचोटि।
एक्सप्लोर भन्ने
स्क्यान गरेपछि एक्सप्लोर गर्नु होला, अनि एक्सप्लोर गरेर यसको ब्ल्याङ्कहरू भरिदिनु होला एकचोटि। बुझ्नुभयो sir task? X square minus 7x plus 6 equal to 0।
Explore
हजुर,
हो।
स्क्यान त्यहीँबाट गर्ने सर, ब्याक जानु सर।
सर किरण सर, यो के हो किरण बाबु
हजुर सर, हजुर सर, किरण बाबु के क्यापिटल ओ क्यापिटल। यो रेक्टेङ्गल चाहिँ ठक्क राख्नु त, क्लिक गर्नु। अब तपाईँले यसलाई यसबाट चाहिँ यो एन्सरहरू त्यहाँनिर भर्ने एन्सरहरू खोज्नु एकचोटि। डिटर्मिनेन्ट्स जस्तो यो इभ्यालुएट डिस्क्रिमिनेन्ट कति आयो त 25। ऊ यहाँनिर यसको डिस्क्रिमिनेन्टमा यहाँनिर कति लेखिदिनु भयो 25 हो। त्यो भनेको डिस्क्रिमिनेन्ट कति आयो 25 आयो। किन बढ्यो होला सर डिस्क्रिमिनेन्ट? डिस्क्रिमिनेन्ट किन बढ्यो भन्दाखेरि डिस्क्रिमिनेन्ट चाहिँ -5 देखि लिएर -7 गयो, तर सी कन्सटेन्ट भइराख्नुपर्छ। ओके, अनि यसको फ्याक्टर्सहरू कति आयो x minus 1 x minus 3। यसको के भयो त भन्दाखेरि जति स्मल डिस्क्रिमिनेन्ट जति थोरै हुन्छ त्यसको रुट्सहरू पनि त्यतिकै के हुन्छ क्लोज हुन्छ। अघि डिस्क्रिमिनेन्ट कति थियो 1 थियो, त्यही भएर यसको रुटहरू कति थियो अघि 2 र 3 थियो। अहिले डिस्क्रिमिनेन्ट के भइरहेछ -7 भएको छ। ओके, त्यही भएर लार्ज भ्यालु अफ टी आयो भने रुट्सहरू पनि के हुँदो रहेछ फार अपार्ट जाँदो रहेछ।
सर यहाँ मेरो त अगाडि नै एउटा के प्रब्लम आयो नि सर, त्यो फोटो उसले चाहिँ लिनै मान्दैन त।
त्यो अगाडि वाइ भएको कारणले गर्दा कुन चाहिँ
अगाडिको वाइ हटाउनु भयो भने पनि हुन्छ,
ए क्वेसन
यो वाइलाई चाहिँ हटाउनु पर्छ।
ए।
यो के हो यो?
यो
किरण सर, त्यो वाइलाई चाहिँ किन हटाउनु परेको फेरि?
हजुर सर,
Photo mapping
त्यो दुईटा इक्वेसन आयो कि सर, यो दुईटा इक्वल टु भएर त्यसले रिड गर्न सकेन सर।
के हो?
हो, अनि त्यो वाइ राखेर भनेको छु। यो हजुरले भरिसक्नु भएछ एउटा वाइको भ्यालु एउटा जेरो भयो अनि अर्को भएको भ्यालु।
दुईटा अगाडिको वाइ।
ल ओके, यो हामीले एक्टिभिटी एउटा एक्टिभिटी सक्यो, हामीले वर्कसिट भरिसक्यो सर। ओके, अब एउटा सानो वार्मअप एक्टिभिटी गर्छु। यो धेरै हजुरहरूलाई चाहिँ आइ पनि सक्यो होला, जान्नुभएको हुनसक्छ यो अलरेडी नै। एउटा टास्क सानो असाइन गर्छु हजुरहरूलाई, अनि यसबाट रिजल्ट आउँछ। म तपाईँहरूको ब्रेन रिड गर्छु, अलिक जाने जस्तो देखाउन होइन। ब्रेन रिड गर्छु भने चाहिँ तपाईँहरूले म्याथमेटिक्सको सबै टिचर हुन्छ, यो कसरी एन्सर आयो भन्ने कुरा त बुझ्नुहुन्छ होला। र पनि एउटा सानो टास्क हो है त। Think and write a 3 digit number where all the digits are same. तपाईँले एउटा टिप लिएर एउटामा गर्नु होला, डायरी दिएको छु हामीले, त्यो डायरीमा लेख्नु भए पनि हुन्छ, सबैले छुट्टा छुट्टै लेख्नु भए पनि हुन्छ। 1 1 1 2 2 2 3 3 3 यस्तै एउटा कुनै नम्बर लेख्नु होला। भयो, हजुरले लेख्नु भयो। ओके, now step 2, त्यो सबै डिजिट्सहरूलाई एड गर्नु होला। जस्तो मैले 1 1 1 लेखेको छु भने चाहिँ त्यसको sum of the digit 3 हुन्छ।
7 37
सुरुमा जुन भयो पुरानो डिजिट लेख्ने होइन सर?
हजुर सर,
हजुर, त्यसलाई
तर सेम डिजिट रिपिट।
सेम त्यस्तै जस्तो मैले यहाँनिर 1 1 1 लेखेँ जस्तै 2 2 2 लेखेँ जस्तै 9 9 9सम्म कुनै एउटा नम्बर लेख्नुहुन्छ होला हजुरहरूले। अनि त्यहाँनिर त्यो नम्बरको डिजिट्सहरूको सम निकाल्नुहुन्छ। जस्तो मैले 1 1 1 लेखेको छु भने 1 + 1 + 1 3 भयो जस्तै तपाईँहरूले पनि निकाल्नुहुन्छ, स्टेप 2 गर्नुहुन्छ। हजुरको स्टेप 2 सकेछ। Okay, let's go to step 3. Divide the number that you had thought in the beginning. तपाईँले सुरुमा लेख्नु भएको नम्बरलाई चाहिँ स्टेप 2बाट आएको एन्सरले एकचोटि डिभाइड गरिदिनु होला।
के हो?
जस्तो तपाईँले सोच्नुभएको स्टेप 1मा लिनुभएको नम्बरलाई चाहिँ स्टेप 2बाट आएको नम्बरले चाहिँ डिभाइड गर्नु होला।
Your answer is always 37.
अघि एकजना सरले भन्नुभएको थियो, एकछिन मैले सरप्राइज राख्ने लागि रोकिरहेको थिएँ। सबैको एन्सर भनिदिउँ म।
37।
37 आयो, थाहा थियो होला हजुरलाई, बट स्टिल रिकल हुनसक्छ। जे सोच्नु भए पनि you'll always get 37 as answer. Okay, यो चाहिँ यसो यसो गरेको बुझ्नुभयो हजुरहरूले। ओके, अहिलेसम्म हामीले फोटो म्याचमा चाहिँ हामीले स्क्यान गरेर गरेको थियौँ, तर हामीले म्यानुअली पनि त्यसलाई के गर्न सक्छौँ, इन्ट्री गर्न सक्छौँ। आज चाहिँ हामीले एक्टिभिटी भनेको अन्तिममा गएर म्यानुअलमा चाहिँ सकिन्छ। हाम्रो म्यानुअल चाहिँ अलिकति धेरै छ। जस्तो कहिलेकाहीँ चाहिँ तपाईँले स्क्यान गर्नुहुन्छ अथवा अँध्यारो कोठा हुन्छ अनि तपाईँले त्यहाँनिर लाइटको फेसिलिटी नहुन सक्छ अथवा लाइटिङमा प्रब्लम हुनसक्छ, त्यतिखेर चाहिँ तपाईँले आफूले टाइप गर्न सक्नुहुन्छ, इक्वेसनहरू चाहिँ टाइप गर्न सक्नुहुन्छ। सो आज हामीले चाहिँ के गर्छौँ भन्दाखेरि म्यानुअल इन्ट्री गर्छौँ, अनि म्यानुअलमा चाहिँ म्यानुअली कसरी इन्ट्री गर्न सकिन्छ भन्ने कुरा आज हामी हेर्छौँ। So let's do that. तपाईँले चाहिँ क्लासरुमको सेटिङ जाने चाहिँ लाइटिङ पुवर हुनसक्छ अथवा स्क्रिनमा डिस्प्ले क्यामेराले काम नगरिरहेको हुनसक्छ। हो त्यो बेलामा चाहिँ तपाईँले म्यानुअल इनपुट गर्न सक्नुहुन्छ। आज हामी म्यानुअल इनपुट कसरी गर्न सक्छौँ क्यालकुलेटरमा भनेर सिक्छौँ। स्पेसली हामी फ्र्याक्सन सिक्छौँ, एक्सपोनेन्टहरू सिक्छौँ, स्क्वायर रुट्सहरू सिक्छौँ। ओके, ल अब म्यानुअल इन्ट्रीको लागि है त
You have to be ready with the first.
Not in calculator sir, मोबाइलमै छ। फोटो म्याथको चाहिँ क्यालकुलेटर,
A
not scientific calculator होइन।
Solve by fraction.
Try गरेको।
ओके, फोटोमा त्यो क्यालकुलेटर आयो, राइट? तपाईँले यस्तो देख्नुहुन्छ, राइट? ओपन गर्ने बित्तिकै अब यहाँ तलपट्टि क्यालकुलेटर लेखेको देख्नुहुन्छ, Can you see that? हो, यो माथि चाहिँ स्क्यान गर्ने पार्ट हो। This is the part of scanning, then this is the part of inputting by your own. यहाँ चाहिँ आफैले इनपुट गर्नुहुन्छ। So if you click on this, यसलाई क्लिक गऱ्यो भने त you get something like this. Can you do get it?
Yes, sir.
Okay, this is the place where you input the data, where you input the values. यहाँनिर एबिसी छ, त्यहाँनिर तपाईँले अल्फाबेट असाइन गर्न सक्नुहुन्छ। यो चाहिँ ब्याक गर्ने हो। अब यहाँनिर तपाईँले साइनहरू बसहरू लाउनु पऱ्यो, सिम्बलहरू दिनु पऱ्यो भने तपाईँले त्यहाँ माथि देख्न सक्नुहुन्छ। Can you see that? सबै देखिन्छ है। यो इन्टरफेस तपाईँले बुझ्नुहुन्छ। अब त्यस पछाडि यो फ्र्याक्सन कीको लागि चाहिँ तपाईँले के थिच्नुपर्ने भयो? यो थिच्नुपर्ने भयो। You can see this one. Fraction calculation गर्नु पऱ्यो नि, you have to click on this. यसमा फ्र्याक्सन थिच्नुपर्छ। स्क्वायर निकाल्नु पऱ्यो भने यसमा थिच्नुहुन्छ। स्क्वायर निकाल्नको लागि चाहिँ
तपाईँले यो भन्नु
ए ल, यो फ्र्याक्सनको लागि हो। This is for fraction, this is for square, this is for square root, अनि this is for absolute भ्यालुको लागि पनि यता कता थिच्नुपर्ने हुन्छ, त्यहाँनिर आउँछ, एब्सोल्युट भ्यालुहरू पनि आउँछ। सो यो म्याट्रिक्सहरूले पनि तपाईँले आफैले क्लिक गर्न सक्नुहुन्छ, म्याट्रिक्सहरू पनि यहीँनिर आउँछ। सो अब यो कसरी आउँछ भन्ने कुरा चाहिँ एकचोटि ट्राई गरेर हेरौँ नि त। Let's see. Okay, यस्तो यो क्वेसन्सहरूलाई चाहिँ यो सबै कुराहरूलाई टाइप गर्न हामीले एकचोटि तपाईँहरूले प्रब्लम लाग्यो। जस्तो टु एक्स स्क्वायर थिच्नुभयो, टू थिच्नुहुन्छ, थिच्नुभयो टु एक्स थिच्नुहुन्छ। स्क्वायरको लागि के थिच्नुहुन्छ लु भन्नु त?
यही बक्सको माथि
साइडमा भएको बक्स स्क्वायर, टु एक्स square थिच्नुभयो, right? अनि त्यस पछाडि प्लस फाइभ एक्सको लागि प्लस थिच्नुहुन्छ, फाइभ एक्स पनि थिच्नुहुन्छ, माइनस थ्री थिच्नुहुन्छ, इक्वल टु थिच्नुहुन्छ, जिरो थिच्नुहुन्छ। अब एन्सर लेख्नुहुन्छ तपाईँको वर्कसिटमा, लेखिदिनु त सर एन्सर -3 र 1/2,
-3 1 by
1/2 अथवा 0.5 थिच्नुहुन्छ। अब यसलाई माथि कट्टा छ, क्रस लेखेको छ सर, हेर्नु त,
close.
त्यो क्लोज भयो। अब इनिसियल स्टेजमा आउनुहुन्छ तपाईँ, राइट? सोल्युसन लेख्दै जाने हो सर,
स्टुडेन्टले यसरी डाइरेक्ट लेखेको पाउँछ?
पाउँदैन, तर तपाईँले क्वेसन बनाउन तपाईँलाई सजिलो हुन्छ र छिटो चेक गर्न सजिलो हुन्छ, उनीहरू प्र्याक्टिस क्वेसन क्रिएट गर्न तपाईँलाई सजिलो हुन्छ।
ए ए
ओके, ठिक छ sir?
कहाँनिर
Okay, so shall we go to problem 2? Answer निकालिसक्नु होला धेरैजनाले प्रब्लम 2 को लागि। पहिला फ्र्याक्सनको लागि के थिच्नुपर्ने भयो?
ब्याक जाँदा
यो यिनीहरू स्क्वायर रुटको छेउको जुन त्यो बक्स छ, दुईटा बक्स छ, ओपन छ, हो त्यो थिच्नुहुन्छ, फ्र्याक्सन आउँछ। अब माथि थिच्नुपर्ने हुन्छ, के थिच्नुपर्ने हुन्छ? एक्स स्क्वायर माइनस 9, ठिक छ। अब तल कसरी आउनुहुन्छ? त्यहाँ एरो छ हेर्नु त, राइट एरो।
सर त माइनस पावरै दिन्छ के हो?
माइनस पावरमा नथिच्नु पर्ने हो, माइनस पावरमा थिच्यो भने यो सिम्बल थिच्नु पर्ने हुन्छ। ए सर
बिगिनर हो नि त।
सर, यो प्रब्लम थ्रीको हामी जुन एन्सर लेख्छौँ, फ्र्याक्सनमा लेखौँ कि मिक्स फ्र्याक्सनमा लेखौँ?
अब यस्तो गरेपछि अब Square जाने
एज you wish sir.
17 by
यो सबै ट्राई गर्नु त आफैले, अनि कहीँ कन्फ्युज भयो भने म आफै I will come, I be there.
Kiran sir, यहाँ इन्टरनेट
हजुर सर। ओके,
टाइप गरेर नेट कनेक्ट
अब यसो इन्टरनेट छ।
त्यो भन्दैछ
यसलाई
अनि सल्भ
तपाईँले राइट एरो थिच्नु भने चाहिँ यता फर्केको एरो थिच्नु भने चाहिँ पछाडि जान्छ।
अनि त्यो त
ए ब्याक कता जान्छ
तिनीहरू हामी अहिले यो गर्दैछौँ।
होइन?
अब यसलाई सोल्युसनको लागि के गर्ने?
Plus 5x minus
भनेको यहाँ त्यति लेखिदिने हो खालि।
त्यो स्क्वायर रुट 288 पछाडि त्यो प्लस बनाउन त्यो रुटहरू स्टेप गर्दा चाहिँ
त्यो यतापट्टि फर्केको चुच्चो छ, एरो छ सर।
अब चाहिँ के थियो यहाँबाट
किन सर यो कुरा जुन तपाईँ हामीले गर्दैछौँ अहिले यो कुरा हामीले क्यालकुलेटर गर्न सकिन्छ हाम्रो नर्मल क्यालकुलेटरमा?
यस सर, स्योर।
तर नेटकै इस्यु हो त, नेट त छ।
धेरै थोक मिल्छ सर। तपाईँ क्यालकुलेटरमा यस्तो चिज पनि हुन्छ भनेर सिक्नुहुन्छ भोलि।
मोबाइल
हामीलाई टियुले केयुले खतरा बनाएको छ सर। क्यालकुलेटर चाहिँ म आफैले त्यो मैले सानैमा म्यानुअल पढेको क्यालकुलेटरको। हजुर सर,
स्क्वायर रुटलाई खिचिराख्नु त माथि के आउँछ?
स्क्वायर रुट खिच्नुहुन्छ अनि साइडको एरो खिच्नुहुन्छ, पछाडि जान्छ सर।
प्रब्लम नम्बर 5मा मोडुलसको सिम्बल हो त्यो।
के देखाउनु
हजुर सर, मोडुलसको सिम्बल हुन्छ, एब्सोल्युट भ्यालु। त्यो चाहिँ कहाँ जानुपर्छ भने त्यो एफएक्सई लगिङ लग एलएन लेखेको छ नि, हो त्यहाँ थिच्नु भने तपाईँले पाउनुहुन्छ त्यो।
किरण सर, अलिकति यहाँ
यस सर, आइहाल्यो सर।
किरण सर, एकपल्ट अलिकति यहाँ भन्दै जानु। 3/4 मैले यो फ्र्याक्सनमा यहाँ टपमा 3 लेखेँ होइन,
अब
ए
यो थिच्यो भने चाहिँ स्क्रिनमा गएर
4। त्यसपछि अब यहाँ प्लस
त्यो
अब त्यहाँनिर
तपाईँले डबल फ्र्याक्सन भएको छ त्यो।
र यो
हजुर, म आएँ ल।
तलको डबल फ्र्याक्सन
हजुर सर,
त्यहाँ लाँदा त त्यसले डबल फ्र्याक्सन देखाइरहेको छ।
सर यो मोडुलस
मोडुलस त्यो एफएक्स लेखेको छ।
भनेको फ्र्याक्सनमा जानु पऱ्यो पहिला त होइन, यो फ्र्याक्सनमा मैले यहाँ टूको लागि गरेको नि त, ए थ्रीको लागि गरेको।
पहिला
हजुर हजुर, ए थ्री हो, फ्र्याक्सनमा जाने 3/4 हाल्ने होइन, थ्री अनि मुनि थ्री गर्दाखेरि तल आउनु भएको छ 3/4। त्यसको यहाँनिर प्लस लान चाहिँ के गर्ने त? यो 3/4 यहाँ प्लस लानु पर्छ नि, त्यहाँ अझै डबल फ्र्याक्सन भयो क्या त्यहाँ।
टु भयो। अब यो
अब फेरि फ्र्याक्सन लानु पर्यो त्यहाँनिर।
स्क्वायर कटाइहाल्यो।
यो यस्तो रेखाको यही हो सोल्युसन।
ल, क्युब रुट हाल्ने तपाईँले, क्युब रुट हाल्न त्यो स्क्वायरलाई थिचिराख्नु त, अनि 3 देखाउँछ माथि। एकछिन थिच्नु भयो भने आयो सर।
ए। यो गर्नु।
ल, हजुरहरूले एन्सर प्राप्त गर्नुभयो।
यो चाहिँ स्क्वायर रुटलाई
स्क्वायर
यो ठिकै भयो।
प्रब्लम नम्बर 4.31 root 2 आउँछ।
यो फाल्टु
31 अनि
यहाँ छ नि,
यसको कति आउँछ 5 नम्बरको सर? अनि यो थिच्न आयो हजुरहरूलाई। यो यति घरमा चाहिँ एकचोटि घरमा म्यानुअली ट्राई गर्नु होला है, हामीसँग अलिकति लेट छ। अब इरर चाहिँ के हुन्छ भन्दाखेरि स्टुडेन्टले कमन इरर चाहिँ हामीले क्यालकुलेटरमा के पाउँछ यो थिच्दाखेरि भने स्टुडेन्टले प्यारेन्थेसिस ब्राकेट क्लोज गरेर बिर्सिरहेको हुन्छ। त्यो ब्राकेटमा तपाईँले थिचिराख्नु भने ओपन पनि देखाउँछ, क्लोज पनि देखाउँछ। तपाईँले एकछिन थिच्नुभयो भने चाहिँ ब्राकेट ओपन क्लोज दुइटै देखाउँछ है। अनि यो डिभिजन सिम्बललाई चाहिँ यो डिभिजन सिम्बल र फ्र्याक्सनमा उनीहरूलाई कन्फ्युजन हुनसक्छ। जस्तो x square minus 9 all over थिच्नुपर्ने ठाउँमा उनीहरूले चाहिँ x square minus 9 divide by 3 थिच्छ, त्यसो भएर त्यो कन्फ्युजन हुनसक्छ। एक्सपोनेन्टलाई इनकरेक्टली प्लेसमेन्ट गर्न सक्छ, रेडिकल नोटेसनलाई अलिकति इनकरेक्टली युज गर्न सक्छ, अनि मल्टिप्लिकेसन अपरेटर्सहरूलाई बिर्सिराख्नु हुनसक्छ। त्यो चाहिँ कमन इरर्स हुन्छ, हामीले चाहिँ अवेर गराउनु पर्ने हुन्छ। ओके, सो अब स्क्यानिङ गरेर अब तपाईँले कहिले स्क्यान गर्नुहुन्छ अनि तपाईँले के स्क्यान गर्नुहुन्छ त्यो स्क्यानिङ चाहिँ नदेखाइरहेको हुनसक्छ। जस्तो तपाईँले x square minus 5x plus 6 थिच्नुभयो, तर तपाईँको ह्यान्डराइटिङ नबुझेर उसले 5x ठाउँमा चाहिँ 6x लेख्न सक्छ। त्यतिखेर तपाईँले के गर्न सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ। एडिट गर्नको लागि जस्तो स्क्यान गर्नुहुन्छ, जस्तो एउटा प्रब्लम स्क्यान गर्नुहुन्छ, यो यही प्रब्लम स्क्यान गर्दैछ, कतिको क्लियर देखिन्छ त। अथवा कपीमा लेख्नु भए पनि हुन्छ। अनि तपाईँले इच्छाएको स्क्यानिङ भएन भने चाहिँ तपाईँले के गर्न पाउनुहुन्छ, एडिट गर्न पाउनुहुन्छ। यो पेनमा थिचेर, यसमा थिच्नु भने चाहिँ तपाईँले एडिटिङ गर्न पाउनुहुन्छ।
अनि तपाईँले चाहिँ कहाँ प्रब्लम भएको स्क्रिनमा त्यहीँ थिचेर चाहिँ तपाईँले त्यसलाई सर्च गर्न सक्नुहुन्छ। फोटोमाथि स्क्यान गर्ने। अनि यदि तपाईँले इच्छा आएको जस्तो एक्स पावर 4को ठाउँमा एक्स क्युब लेखिदिन सक्छ त्यसले। अनि तपाईँको चाहिँ आधी काम त त्यसले गरिदियो लेख्ने काम। अब त्यो फोरको ठाउँमा थ्री थिच्नको लागि चाहिँ तपाईँले त्यही फोरमा गएर क्लिक गर्नुभयो भने चाहिँ तपाईँले फोरलाई एडिट गरेर थ्री लेख्न सक्नुहुन्छ। तपाईँको चाहिँ के फिचर रहेछ भन्दाखेरि स्क्यान गरेको कुरालाई एडिट गर्ने पनि फिचर रहेछ भनेर बुझ्नुभयो हजुरहरूले।
निको छ, थिच्दै गएपछि रहेछ।
पहिला त्यसलाई स्क्यान गरेर अनि
अब तपाईँलाई
ल हजुरहरूलाई हजुरमा यो क्वेसन छ होला त्यहाँ एक्चुअली यो क्वेसन चाहिँ सबैले स्क्यान गर्दै यसको एन्सर लेख्नुपर्ने हुन्छ।
पेजमा।
अनि यही हो आजको यो यसलाई नै अन्तिम गरौँ राखी अनि नास्ता खान जान्छु यसपछि।
यता यो
अनि सबैलाई स्क्यान गर्नु होला अनि त्यहाँ एन्सर लेख्नु भयो भने चाहिँ तपाईँले के बुझ्नुहुन्छ भन्दाखेरि के के चिज चाहिँ कस्तो कस्तो क्वेसन चाहिँ सल्भ हुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँ ठ्याक्कै बुझ्नुहुन्छ।
तर यो हामीले काम गर्नु पर्यो।
हजुर सर, एकछिन। अनि त्यतिखेरसम्म माथि म तपाईँलाई यो प्र्याक्टिस बुक एक एकवटा प्रदान गर्दैछु। यो मैले रात दिन एक नभनिकन लेखेको होला है। मैले अब यही मौकामा अलिकति पब्लिसिटी गर्न सक्नुहुन्छ होला है, तर पनि मैले अब साथीलाई आफ्नो सम्झेर मैले भने यसलाई अन्यथा नलिदिनु होला। मिल्छ भने यसलाई आफ्नो स्कुलमा यसो लगाइदिनुहुन्छ भने मेरो विनम्रता छ।
हो।
यहाँनिर मैले धेरैजना साथीहरूको कन्ट्रिब्युसन पनि छ, उहाँले हाम्रो क्यान्डिडेट पढ्ने साथीहरू डिग्री छ, थोरै थोरै कन्ट्रिब्युसन छ। यहाँनिर सरहरूको नाम पनि मैले लेखेको छु। अनि अब यसले उचाइ प्राप्त गर्दै गयो भने हामी गाउँठाउँको मान्छे एउटाले अर्को उचाइ प्राप्त गऱ्यो भने हामीले पछि सहयोग गर्न सक्छौँ। सो एक एकवटा आइदर 10 र 8को मैले तपाईँहरूलाई यो बुक दिने भएँ। यस पीको भ्यालु आउनु पऱ्यो थियो, पीको एक्सप्लोर
26040।
यो दुइटै स्क्यान गर्दा दुइटाले एक दुईचोटि खिच्नु होला सर। यो एउटा क्वेसन हुन्छ। यो
ए
सरहरूले ए नम्बर क्वेसन इच्छा यो जे आउँछ त्यही लिनु होला सर।
के गर्ने, डिस्ट्रिब्युट गर्ने हो।
आइदर 10 आउँछ कि त 8 आउँछ ल सर।
हो।
बुक चाहिँ कि त 10को पाउनुहुन्छ कि त 8को पाउनुहुन्छ।
मलाई
अनि अब मन परेन भने अर्को हजुर
यसो गर्नु सर, यहाँ कसैको एकसम्म
ओके ल 8सम्म हुनेहरूलाई 8को दिइहाल्नु न त। त्यसो
यहाँ सर हुनुहुन्छ।
यो
8सम्म 8सम्म
10
8।
10 9 or 10 possible.
तपाईँले यो सोल्युसन पढाउनुहुन्छ भने ठ्याक्कै क्वेसन चेक गर्न सक्नुहुन्छ चाहिँ तपाईँहरूलाई।
त्यसो गर्दा बोल्दै हो।
खालि स्क्यान गर्यो, सल्भ गर्यो, अनि त्यसले सबै सोल्युसन स्टेप बाई स्टेप एन्सर।
बाँकी सबै 10 हो।
हजुर
र चाहिन्छ भने तपाईँले
यो नि बीको भ्यालु
स्क्यान गरेर सबै आउँछ, आउँदाखेरि नचाहिने चाहिँ कसरी?
बीको भ्यालु आउँछ 20,000, आरको भ्यालु आउँछ 10।
होइन।
10 हुँदैन, 10को
10।
हजुर।
यो चाहिँ सफलता पायो भने एकदम दुःख गरेको छु सर।
बढ्दै
यो प्र्याक्टिस बुक चाहिँ पाइन्छ सर, टेक्स्ट बुक कोर्स बुक चाहिँ पाइँदैन, प्र्याक्टिस बुक चाहिँ पाइन्छ।
पढ्दै
यो प्र्याक्टिस बुक मैले नियम आइहाल्यो। म्याथ चाहिँ त्यही विषयमा चाहिँ मास्टर्स गर्नुपर्छ, अनि त्यही भएर मात्र पढेको मैले बेङ्गलोर। नत्र मेरो एउटा मास्टर्स अलरेडी
आफूलाई त्यही आउँछ मलाई।
त्यही आउँछ।
मलाई चाहिँ अचम्म लागिरहेको थियो क्या सर, तपाईँ त म्यानेजमेन्टको
हजुर हजुर,
यो टाउको दुखाउन किन यतातिर आउनुभएको होला
बुझ्नुभयो सर, म म्यानेजमेन्टकै हो होइन।
ए
यता
मतलब हामी टिचरलाई स्टुडेन्टले त यो गऱ्यो भने टिचरलाई।
यही हो sir. Question number 1, question number 2, question number 3,
Answer मात्रै यहाँ लेखिदिनु हुन्छ किरण सर? आन्सर लेख्ने ठाउँ तल पनि छ, साइडमा लेख्नु भयो हुन्छ। त्यहाँ उतापट्टि छ एन्सर लेख्ने ठाउँ, जता लेखे नै भयो, जहाँ लेखे नै भयो।
यहाँ
Thank you sir.
1 4 3
तपाईँले चाहिँ
हामी चाहिँ त्यसै बाँचेका छौँ सर।
कसो सर?
किरण सर,
हजुर सर,
यत्रो अथाह परिश्रम मिहिनेत गरेर यत्रो यत्रो गर्ने हामी चाहिँ के सुतेर बस्नु होला नि?
सुतेर त बस्नु सक्दैन त सर।
के बस्नुहुन्छ?
देखाउनु ल, देखाउनु ल।
होइन, उङ्गेर सुत्दाखेरि त यस्तो बसे जस्तो हुँदैन सर।
वास्तविकता त्योभन्दा हेपेको हुन्छ क्या यो, यस्तै हो। लु देखाउन त, सुतेर बसेर देखाउनु भइहाल्छ, म मान्छु नि त, इम्प्रुभ गरिदिन्छु।
ए उङ्गेर सुतेर बसेँ म।
एन्सर्सहरू चेक गर्नु त सर एकचोटि।
टाइप गर्नुभयो भने हुन्छ आदिबाट। प्रिन्ट गरेर।
सर, त्यहाँनिर इएफको सेम एन्सर, एफको एन्सर 5/2 र 5 आउँछ।
ओ ओके, ओ यो कपी गर्दा उयो भएर त्यस्तै हाम्रो गल्ती थाहा पाइदिनुबाट एकदम त्यो हाम्रो लागि ठुलो हुन्छ।
पुण्य नै हुन्छ क्या, ठुलो पुण्य आउँछ क्या।
त्यहाँ बिहान 6 बजी स्कुल आउँदा कालो सर के खाएर आउनुभयो।
यो त टेक्स्ट बुकभन्दा पनि टेक्स्ट बुकै रहेछ नि, होइन?
काइन्ड अफ टेक्स्ट यो प्र्याक्टिस बुक हो, तपाईँको बेनिफिसियल हुन्छ, बिस्तारो ग्रो गर्छ यसले।
अस्ति सुरुमा हाल्नु पर्थ्यो त।
यो सक्न अलिक ढिलो चाहिँ सक्छ सर, ठिकै छ।
टेक्स्ट बुकभन्दा पनि
कतिवटा स्कुलले चाहिँ
हिजो तिनवटा भएको।
के भन्नुपर्छ भने हामी टेक्स्ट बुकहरू आउँछ नि त्यही राख्छु भन्नुपर्छ।
हो,
इक्जाम्पल पनि छ, फर्मुला पनि छ, ब्रेकिङ पनि छ, एक्सर्साइज पनि छ।
टेक्स्ट बुक चाहिँ ल, टेक्स्ट बुक चाहिँ।
लगभग त्यही कन्सेप्ट त्यही आइदियो। ल धेरै दुःख देखिन्छ सर।
हेर्दै हेर्दै।
कन्फ्युज भयो भने बोलाउनु रहेछ, कतिवटा कुरा देखाउन मिल्दैन कि।
यो पनि छ नि, यसरी
अनि त्यस पछाडि साइन्टिफिक क्यालकुलेटरमा तपाईँको यो सबै आइदिनु भयो। ए ल ल ओके, ल यो यही एन्सरहरू आउँछ, हजुरहरूले भरिदिनु होला। अनि एउटा सानो यो रिफ्लेक्सन फर्म छ, यो पनि भरिदिनु होला न है। तपाईँले यो फोटो म्याच पढ्नु भए पछाडि कस्तो महसुस भयो, तपाईँले केही कुरामा चित्त नबुझ्दो केही छ भने त्यहाँनिर लेखिदिनु होला। अनि कसरी रेटिङ गरिदिनुहुन्छ, 1 2 3 4 5 त्यहाँनिर छ, त्यो भरिदिनु होला। त्यो भर्नु भए पछाडि हामी नास्ता खान जान्छौँ।
ए
भोलि गरौँ, भोलि चाहिँ हामी क्यालकुलेटर सिक्छौँ मेरो सेसनमा। अनि क्यालकुलेटर चाहिँ यो खालको ल, यो this type of calculator is more preferable.
991 years भयो।
991 years. कुनै कुनै यस्तोमा चाहिँ काम गर्दैन है सर, कुनै कुनै यस्तो क्यालकुलेटर चाहिँ अलिकति डुप्लिकेट आउँदैछ। भोलि क्यालकुलेटर कसरी ओरिजिनल डुप्लिकेट छुट्याएर पनि हामी सिक्छौँ।
भर्खर
ओरिजिनल डुप्लिकेट भनेको सबै बटन काम गर्छ गर्दैन क्यालकुलेटर पनि सिक्छु।
महँगो रहेछ यार।
हो, त्यो त्यो चाहिँ फेरि साह्रै महँगो धेरै पाउँछ। यो होइन,
त्यसको अलिकति अर्को भर्जनमा पनि जानुपर्छ।
मेरो पनि त्यो रिफ्लेक्सन थियो कि सरहरूलाई दिएको थिएँ, त्यो यो वर्कसिटमा पछाडिपट्टि छ होला आजको सेसनमा।
एकदम
सक्यो भनेर गर्ने वर्कसिटसँगै नभरिएर।
यसको एउटा के फाइदा देख्यो भने नि किरण सर, यसको म्याक्सिमम मिस्टेक चाहिँ गर्दो रहेछ। यसले चाहिँ कदापि मिस्टेक भन्ने गर्दो रहेछ।
मैले त्यो अलिकति बुकको फ्याक्टरै सबै यसबाटै चेक गरेको।
होइन, यसले चाहिँ
यो बुकको फ्याक्टरै सबै यसबाट चेक गरेको।
हामीले
यो पनि हुन सक्छ। रिफ्लेक्सन फर्म भरिदिनु त सर। स्क्यानिङ पनि छ लास्टमा। स्क्यानर राखेको।
सरहरू, मेरो पनि फर्स्ट सेसनमा मैले बिर्सेको कि मेरो पनि त्यो रिफ्लेक्सन फर्म छ लास्ट लास्टतिर फर्स्ट सेसनको मेरो पनि भरिदिनु।
हुन्छ है।
भरिदिनु। एक दुईवटा त गरेको थिएँ।
यहाँ साथीहरूको
किरण सर, किरण सर, हामीले ह्यान्डआउट पाउँछौँ, यो पाउँछौँ।
त्यो पाउँछौँ त्यो।
जस्तै यो तपाईँको यसमा पढेर बाँकी कुरा हो।
ल जाउँ सर, नास्ता खान हामी।
यो लिनु त।
रिफ्लेक्सन पनि भरिदिनुहोस्। मैले बिर्सेछु कि यो लास्ट पेजमा छ।
Let's go, let's go.
ल जाउँ, नास्ता खान जाउँ ल हामी सबै।
अनि नास्ता खाइसकेर गर्नु यतै राखिदिनु। तपाईँले त्यति फर्स्ट सेसनको गरिदिनुहोस्, सेकेन्ड सेसनको।
एकछिनमा बन्द गरिदिनु सर यो। हुन्छ, एक घन्टा।
यसको कति निकाल्नु?
निस्किन यहाँ।
यहाँ।
यहाँ तिनजना राखेको।
यो।